स्वागत छ डिपोट स्कुलमा। म अमरबहादुर लिम्बू, डिपोट म्यानेजमेन्ट, यो स्कुल म्यानेजमेन्ट कमिटीको अध्यक्ष। स्वागत छ।
स्वागत छ हाम्रो स्कुलमा आइदिनु भयो, हामी धेरै धेरै खुसी छौँ।
उहाँले एकैचोटि साइन गरिदिनुहुन्छ 50-60वटा इन्डिभिजुअली हरेक टिचरलाई दिनु। सिस्टम हरेक इच्छुक हुनेलाई।
जस्तै विद्यार्थीहरूलाई चाहिँ अब हुन त विद्यार्थीहरूकै हुन्छ, अब अलिकति
हुन्छ, यसरी लाइनबाट गर्नुहोस्।
लाइनबाट लाइन लगाएर बिस्तारै इनफ टाइम छ। यसपछि हाम्रो
तपाईँहरू त नअत्तालिनुहोस् न, भइहाल्छ।
उहाँले स्पिच गर्नु।
होइन, भाइ बहिनीहरूसँग भेटेर केही नयाँ कुराहरू, एउटा प्रेरणा दिने कुराहरू गर्न खोजिरहेको छु। पहिला कुरा छोटकरीमा, एकदम छोटकरीमा म मेरो परिचय भन्न चाहन्छु। मेरो नाम महाबिर पुन भनेर सरले भनिसक्नु भएको छ। केही कुराहरू इन्ट्रोडक्सनको बारेमा पनि भन्नुभएको छ। र मेरो घर म्याग्दी जिल्ला हो। म्याग्दी जिल्ला भनेको त पश्चिममा पर्छ, पश्चिममा मात्र होइन धेरै उत्तरमा पनि पर्छ। हिमाली जिल्ला हो, हिमाल भएको, धेरै हिमाल भएको जिल्ला हो, दुर्गम ठाउँ हो। र म मेरो खास मैले आफूले आफैलाई भन्ने मेरो काम के हो त भन्दाखेरि सोसियल वर्क गर्ने मेरो काम हो। मलाई धेरैले धेरै तरिकाले चिन्छन्, धेरै तरिकाले चिन्छन्। त्यो चिन्ने मान्छेहरूको चाहिँ सोचाइ हो, तर म आफूले आफूलाई सोसियल वर्क गर्ने मान्छे, समाज सेवा गर्ने मान्छे भनेर चिनाउँछु। र सोसियल वर्क गर्दाखेरि मैले अरूले भन्दा भिन्न तरिकाले सोसियल वर्क गर्छु। सोसियल वर्क गर्ने मान्छे त समाजमा धेरै छन्, यो धरानमा पनि धेरै छन् सोसियल वर्क गर्ने मान्छे, जहाँ पनि छन्, संसारैभरि सोसियल वर्क गर्छ। सोसियल वर्क गर्ने भनेको दुःख पाउनेहरूलाई, समस्या हुनेहरूलाई चाहिँ सेवा गर्ने हो।
स्वागत छ डिपोट स्कुलमा। म अमरबहादुर लिम्बू, डिपोट म्यानेजमेन्ट, यो स्कुल म्यानेजमेन्ट कमिटीको अध्यक्ष। स्वागत छ।
स्वागत छ हाम्रो स्कुलमा आइदिनु भयो, हामी धेरै धेरै खुसी छौँ।
स्वागत डिपोट स्कुलमा।
यो फोटो खिच्ने मान्छे कोही राख्नु भएन।
होइन, हामी खिचिहाल्छौँ नि, हामी खिचिदिन्छौँ,
के भएर?
हामी खिच्छौँ।
ए हो,
फोटो हामी खिचिदिन्छौँ, टेन्सन नलिनु।
होइन।
लास्टमा
टिचरहरू पनि खिच्न चाहन्छ होला भरे।
ल, होइन, भरे खिच्छौँ ल अहिले।
कति आउन्जेल खिचौँला। अहिले खिचिहाल्नु, ग्रुपमा आउनु, ग्रुपमा सबैजना आउनु। तपाईँ जानु, म खिचिदिन्छु, जानु।
रेकर्ड तोड्नु पऱ्यो होइन?
जानु, सबैजना जहाँ आउनु।
हाम्रो स्कुल चाहिँ ट्रस्ट अन्तर्गत सञ्चालित सेवामूलक शैक्षिक संस्था, प्राइभेट बोर्डिङ जस्तो होइन, चाहिँ सार्वजनिक शैक्षिक वृत्ति अन्तर्गत सञ्चालित भयो।
किताब चाहिँ हो, अरू केही होइन। यहाँभित्र बस, यहाँ हो।
Warden sir, त्यहाँ के हो भने एसेम्ब्ली गराएको होइन, हामी छिट्टै निस्कन त्यति तयार भएका छौँ। ल, त्यस पछाडि कार्यक्रम भइसकेपछि
यहाँ आउनु न।
धरानमा त लगभग भिजिट गरिसक्नु भएको छ। कहिलेसम्म?
एउटा 3 दिन बस्यो।
हामीले अब अलिकति के गर्ने विचार गरेका छौँ भन्दाखेरि अब यो जुन हाम्रो बुक हामी पाउँछौँ नि, अब डाक्टर साहबको सिग्नेचर भएको चाहिँ चाहना गरेको छ, त्यो सम्भव हुन्छ कि हुँदैन होइन, एउटा कुरा।
सबैमा
ए, एउटा
सबैमा जति हरेक इच एन्ड एभ्री।
हजुर। अनि अब अर्को कुरा अलिकति हाम्रो विद्यार्थीहरूलाई अब डाक्टर साहबको एउटा आशीर्वाद यसो सबै विद्यार्थी, म अलिक ठुल्ठुलो विद्यार्थीलाई चाहिँ, मसिनो त बुझ्दै बुझ्दैन होइन, अलिकति
त्यो राख्नु अहिले इन्टरेक्सन जस्तो राख्नु, इन्टरेक्सन प्रोग्राम
अलिकति माथि स्टेजबाट
हो, त्यो गर्नुपर्छ। जस्तो स्टुडेन्ट तपाईँको जो स्टुडेन्टहरू छ नि,
त्यसो गर्दाखेरि हाम्रो विद्यार्थीहरूको के छ भने अब यो सोचाइ चाहिँ धेरै अगाडि बढिसकेको छ होइन, अनि उहाँले यसो केही भनिदिनु भयो भने हाम्रो विद्यार्थीको लागि धेरै ठुलो ज्ञान प्राप्त होला।
52।
उहाँले विद्यार्थीलाई पनि भन्नु।
यो त मेन यसको त्यही हो उद्देश्य, मेन मोटिभेट यसको मेन उद्देश्य।
पाँचौँ दिन होइन र?
धरानमा त पाँचौँ दिन हो, तर भानुचोक बसेको
धरानमा त 4 दिन, पहिलो दिन बसेन नि त।
पहिलो दिन कहाँ बसियो? कहीँ बसिएन।
भानुचोक चाहिँ बसिएन पहिलो दिन।
त्यो चौथो दिन हुन्छ क्या।
52।
राख्ने होइन, त्यो अब हामी पर्सनल दिन्छौँ 52जनाको
त्यो एकछिन है, 52 इन्टु
त्यो चाहिँ मेन एसेम्ब्लीमा अहिले स्टेजमा राखेर जुन हाई अलि ठुल्ठुलो विद्यार्थीहरू छ नि, उहाँसँग इन्टरेक्सन राखेर उनीहरूले पनि अलिक केही कुरा छ क्वेसनहरू त्यस्तो राख्ने, अनि उहाँले मोटिभेट गर्नुहुन्छ क्या। मेन उद्देश्य त्यही हो, किताब बेच्नु भन्दा पनि हरेक स्टुडेन्ट चाहिँ अब कसरी उहाँको स्ट्रगलबाट मोटिभेट होस् भनेर र समाजलाई then दियोस् भनेर हाम्रो मेन मोटिभेट त्यही हो।
कति 5देखि माथि पाउँछ कि छ? 5देखि 4देखि।
म गरेँ तपाईँहरूलाई पानी कसैलाई चाहिन्छ भने भन्नुहोस्।
बल्ल साथ आयो।
एउटा चाहिँ यता दिइदिनुहोस्, एउटा चाहिँ यता राख्नु न।
यो चाहिँ हामीले यहीँ ल्याएर सिग्नेचर सुरु गर्दा पनि
होइन, त्यो त्यही हुन्छ, स्टेजमै हुन्छ, सबै त्यही हुन्छ, साइन गर्ने काम सबै त्यही हुन्छ।
सबै
त्यहाँ एसेम्ब्ली राख्नुहोस्, त्यहाँ इन्ट्रोडक्सन लास्टमा साइन गर्दै दिनुहुन्छ।
बाहिरै गर्नुहुन्छ उहाँले।
गङ्गा गुरुजी, त्यो टेबलहरू माथि ल्याइजानुहोस्, स्टेजमा लैजानुहोस्।
टेबल चाहिँ राखिदिनु,
टिचरले सबैले साइन गर्न समय लाग्छ, बल्कमा 50वटा हामी बल्कमा ड्याङ ड्याङ ड्याङ
त्यो टेबल त्यहाँ राखेको टेबल माथि स्टेजमा।
होइन, सबै स्टेजमा हो, यहाँ हुँदैन, सबै
होइन, त्यही त भन्नाले हरेकलाई एउटा एउटा दिनुभन्दा टिचरलाई होइन,
होइन, सबैले इन्डिभिजुअल दिँदा पनि
साइन गर्दै किताब पैसा दिने हो, टिचर लिने हो, फोटो खिच्ने हो, यस्तो गर्ने, त्यसै गर्छ, केही छैन।
फोटो पनि खिच्नुहुन्छ,
ज्यादै लिएर जाओस् न, होइन, सिग्नेचर गर्दै दिने हो। पैसा चाहिँ अब
उहाँले एकैचोटि साइन गरिदिनुहुन्छ क्या, 50-60वटा इन्डिभिजुअली हरेक टिचरलाई दिनुहुन्छ।
सिस्टमै त्यही हो।
सिस्टम हरेक इच्छुकले।
जस्तै विद्यार्थीहरूलाई चाहिँ अब हुन त विद्यार्थीहरूकै हुन्छ, अब अलिकति
हुन्छ, यसरी लाइनबाट गर्नुहोस्।
लाइनबाट मजाले गर्नु।
लाइन लगाएर बिस्तारै इनफ टाइम छ। यसपछि हाम्रो
तपाईँहरूले त नअत्तालिनुहोस् न, भइहाल्छ।
उहाँले स्पिच गर्नुहुन्छ, अरू यस्तो भाषण के राख्नु पर्दैन, के गर्ने, त्यही गर्नु होइन। त्यो सम्बन्धीको अब स्टुडेन्टहरूलाई कस्तो के गर्ने इनोभेसनको विषयमा होइन, राष्ट्रिय आविष्कार केन्द्रको बारेमा कसरी यो गर्ने भन्ने कुराहरू मजाले त्यो गरिसक्यो।
एकदम सजिलो पारा गर्नुहुन्छ क्या भने फेरि उहाँको मनै त्यही हो। तपाईँको दिएपछि तपाईँले मात्र खिच्दा टक्कै यसो हातमा फोटो खिच्नुहुन्छ, अनि केटाकेटीलाई मजाले भन्नुहुन्छ, त्यो हामी बेच्न आएको होइन हो क्या भन्छ, बुझाउन आएको। अब 9-10 करोड त बेचिसक्यो।
त्यो एउटा एप्रोक्स फिगर गरेपछि उहाँले स्टेजमा साइन गर्दै बस्नुहुन्छ। लास्टमा चाहिँ सबै इन्डिभिजुअली स्टुडेन्टलाई पनि टिचर जो जो इच्छुक हुनुहुन्छ इन्डिभिजुअली हरेकलाई फोटोग्राफ चाहिँ उहाँले दिनुहुन्छ क्या साइन गरेर। त्यसो हुँदा चाहिँ समस्या हुँदैन।
बुक किन्नेहरूलाई सबैलाई
टाइमको गर्नु नगर्नु, टाइम त जति
बरु अहिले तपाईँको अन्दाजी कति छ, हामी लगेर किताब रेडी गर्दै गर्छौँ, फटाफट गरौँ। यहाँ जति ढिलो भयो त्यति ढिलो हुन्छ। उहाँहरूले
त्यसो होइन, उयो आइसक्यो। अब
सुरु गरिहालौँ, सुरु गरिहाल्नु।
क्लास लागिरह्यो होला।
बरु केटाकेटी पैसा ल्याएको छ कि छैन बुझ्दै गर्नु, सोध्दै गर्नु, सिधा कुरा हो नि, छैन भने के जसले ल्याउँछ त्यसले गर्ने, अनि पछि उसले ल्याउँछ किताब यहाँ छोड्ने तपाईँको।
होइन, जसले ल्याउँछ त्यसले
अनि उहाँहरूले सिधा भनेको नि, उहाँलाई सिधा हो त। अनि यहाँ लगभग मैले चिनेको मान्छे छ नि त, मेरो आफ्नो नजिकको मान्छे हो, त्यसले गर्दा मैले के भन्नु नजाने कुरा बोल्नु, चाहिने कुरा।
हेलो।
You are not going to make any noises. No noise, noiseless. All class teachers are standing in front of you all. They are controlling you there. At the same time, class monitors, they also need to cooperate with In a proper way. The line must be straight. Today is a special day as we look back our reputed personality, highly admirable personality, scientist, social worker, Dr. Mahabir Pun has arrived in our school. So in this regard, today's day is a special day. To
Good afternoon, everybody. We are highly honored and feel proud to have a very distinguished person, scientist, Dr. Mahabir Pun here in our assembly. We have been eagerly waiting to have him here, and our dream has come true. Let us welcome our distinguished guest, scientist, Dr. Mahabir Pun with huge round of applause. Thank you very much. Your response reflects that how you were eagerly waiting to see this moment. And today is actually a special day for the Depot School family, and everybody knows about him, and today he is physically present here today. It is actually great honor to talk about him, and you know that he is a very highly intellectual person, and he has studied one of the most prestigious institute or university in actually America. He had passed SLC from Nepal in 2027, and he passed bachelor's degree In science education from the University of Nebraska at Kearney, USA, master degree in Educational Administration in 2001 from the same university. And he has already served as a teacher in the remote village of our country, Myagdi. He is a great social activist, researcher and scientist. He has got many prestigious honors. Some of them are Ramon Magsaysay in 2007, International Hall of Fame 2014, Social Invention Award 2004. There are innumerable honor for him that which is not possible to mention here. So you are eagerly waiting to hear some of his very, very important and valuable experiences, which will be very, very inspiring, motivating about our life. So, may I request our distinguished scientist, Dr. Mahabir Pun sir, to give blessing to Depot School student sharing his experiences.
Thank you. धेरै लामो छ लाइन है भाइ बहिनीहरू, यहाँदेखि यहाँसम्म। टाढाकोले चाहिँ अलि सानो देखायो होला मलाई, यताकोले पनि, तर आवाज चाहिँ सुन्छ होला। त्यसैले अब म आवाज सुनेन भने अलिक ठुलो पनि बोल्न सक्छु, तर स्पिकर छ। आज यो स्कुलमा, तपाईँहरूको स्कुलमा तपाईँहरूको व्यवस्थापन समिति सरहरूले मलाई चाहिँ बोलाउनु भएको हो, निमन्त्रणा गर्न भएको हो र म यहाँ आएको छु र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने मैले भाइ बहिनीहरूसँग भेट्ने मौका पाएँ, नत्र भने मौका पाउने थिएन। अब भाइ बहिनीहरूसँग चिनापर्ची गर्ने, इन्ट्रोडक्सन गर्ने मौका पायो र इन्ट्रोडक्सन गर्छु म। र म यहाँ किन मलाई बोलाउनु भएको हो, के कामले, त्यो पनि भन्छु। भाइ बहिनीहरूले एकछिन ध्यान दिएर है, एकदम ध्यान दिएर चाहिँ सुन्नुहोला, किनभने मैले जे कुरा भन्न गइरहेको छु भाइ बहिनीहरूकै लागि भन्न गइरहेको छु, अरूको लागि भन्न गएको छैन। भाइ बहिनीहरूलाई भेटघाट मात्र गर्ने होइन, यो अनुहार मात्र देखाउने होइन, भाइ बहिनीहरूसँग भेटेर केही नयाँ कुराहरू, एउटा प्रेरणा दिने कुराहरू गर्न खोजिरहेको छु। पहिला कुरा छोटकरीमा, एकदम छोटकरीमा म मेरो परिचय भन्न चाहन्छु। मेरो नाम महाबिर पुन भनेर सरले भनिसक्नु भएको छ। केही कुराहरू इन्ट्रोडक्सनको बारेमा पनि भन्नुभएको छ। र मेरो घर म्याग्दी जिल्ला हो। म्याग्दी जिल्ला भनेको त पश्चिममा पर्छ, पश्चिममा मात्र होइन, धेरै उत्तरमा पनि पर्छ। हिमाली जिल्ला हो, हिमाल भएको, धेरै हिमाल भएको जिल्ला हो, दुर्गम ठाउँ हो। र म मेरो खास मैले आफूले आफैलाई भन्ने मेरो काम के हो त भन्दाखेरि सोसियल वर्क गर्ने मेरो काम हो।
मलाई धेरैले धेरै तरिकाले चिन्छन्, धेरै तरिकाले चिन्छन्। त्यो चिन्ने मान्छेहरूको चाहिँ सोचाइ हो, तर म आफूले आफूलाई सोसियल वर्क गर्ने मान्छे, समाज सेवा गर्ने मान्छे भनेर चिनाउँछु। र सोसियल वर्क गर्दाखेरि मैले अरूले भन्दा भिन्न तरिकाले सोसियल वर्क गर्छु। सोसियल वर्क गर्ने मान्छे त समाजमा धेरै छन्, यो धरानमा पनि धेरै छन् सोसियल वर्क गर्ने मान्छे, जहाँ पनि छन्, संसारैभरि सोसियल वर्क गर्छ। सोसियल वर्क गर्ने भनेको दुःख पाउनेहरूलाई, समस्या हुनेहरूलाई चाहिँ सेवा गर्ने हो, गरिबहरूलाई सेवा गर्ने भन्ने बुझ्छन् सबैले, किनभने दुःख पाउने भनेको गरिबहरू हुन्छ। अनि बिरामीहरूलाई सेवा गर्ने त्यो पनि सोसियल वर्क भयो। अनि वृद्धहरूलाई पनि सेवा गर्ने वृद्धाश्रमहरू छन्, मन्दिर, स्कुल अनि अस्पतालहरू बनाएर सेवा पनि गर्छन्। त्यो सबै चाहिँ दुःख पाउनेहरूको लागि चाहिँ सेवा गर्ने भनेर सोसियल वर्क गरेको हो। र मैले सोसियल वर्क गर्दाखेरि मैले चाहिँ साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर सोसियल वर्क गर्छु। यो कुरा चाहिँ भाइ बहिनीहरूले दिमागमा राख्नु, किनभने भोलि पर्सि भाइ बहिनीहरूलाई पनि यस्तो इच्छा आउन सक्छ, साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर सोसियल वर्क गर्ने भनेको के हो अहिले बुझ्नु पऱ्यो नि। साइन्स एन्ड टेक्नोलोजी भनेको के हो भाइ बहिनीहरूलाई थाहा छ, किनभने अहिलेको त जमाना त टेक्नोलोजीको जमाना हो। टेक्नोलोजीसँग सबै कुरा थाहा छ भाइ बहिनीहरूलाई। हाम्रो पालामा टेक्नोलोजी भनेको के हो थाहै थिएन हामीहरू केटाकेटी छँदाखेरि, तर अहिलेको जमानामा भाइ बहिनीहरू टेक्नोलोजीको बारेमा धेरै थाहा छ, देखेका छौँ, प्रयोग गरेका छौँ। अनि साइन्स त सबैले पढेकै छौँ, स्कुलमा हरेक कक्षामा साइन्स पढेको छ, पढेको छ कि छैन? पढेको छ। अनि साइन्समा किताबमा पढिन्छ, किताबमा विभिन्न किसिमका कुराहरू साइन्सको बारेमा पढिन्छ र त्यो किताबमा पढेको साइन्सलाई, त्यही साइन्सलाई प्रयोग गरेर त्यसबाट कुनै न कुनै चिजहरू बनाउने, प्र्याक्टिकल गर्ने भन्ने आइडिया चाहिँ त्यहाँबाट लिने र त्यसलाई चाहिँ प्र्याक्टिकल गरेर त्यो आइडिया लिएर त्यसबाट कुनै न कुनै चिजहरू बनाउने अनि काम लाग्ने चिजहरू बनाउने। विद्यालयहरूमा भाइ बहिनीहरूले पनि त्यो गर्न सक्छ, बनाएर कसैलाई सेवा हुने काम बनाउने, चिज बनाउने। त्यसरी चाहिँ भाइ बहिनीहरूले पनि अहिलेदेखि नै आफूले पढेको साइन्सलाई प्रयोग गरेर त्यसबाट कुनै चिज बनाएर कसैलाई सेवा हुने अथवा आफैलाई सेवा हुने चिज पनि बनाउन सकिन्छ र साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर सेवा गर्ने। र अब आफूले नबनाए पनि बजारमा भइरहेको टेक्नोलोजीलाई पनि प्रयोग गरेर सेवा गर्न सकिन्छ। यो हो मेरो साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर सेवा गर्ने तरिका। मैले धेरै जसो काम चाहिँ साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवा गर्ने हुनाले मानिसहरूले मलाई साइन्टिस्ट पनि भन्छन्, तर म साइन्टिस्ट चाहिँ अलि फरक किसिमको साइन्टिस्ट पऱ्यो, हैन, अलि हाँसो लाग्दो किसिमको साइन्टिस्ट। यो हो। केही उदाहरणहरू दिन्छु भाइ बहिनीहरूलाई। जस्तो उदाहरणको लागि मैले आजभन्दा करिब 25, 26, 27 वर्षतिर अगाडि नेपालमा इन्टरनेट भनेको कसैलाई पनि थाहा थिएन, नाम सुनेको पनि थिएन। अहिले त भाइ बहिनीहरू सबैलाई, बच्चालाई पनि इन्टरनेट कुरा के हो थाहा छ। अनि बुढापाकालाई पनि थाहा छ, तर कसैलाई थाहा छैन। उति बेला काठमाडौँमा भर्खरै इन्टरनेट आउँदै थियो, आएको थियो, अलिअलि काठमाडौँको मान्छेले फाटोफुट्टो इन्टरनेट प्रयोग गर्न सुरु गरेको थियो। त्यति बेला मैले नेपालको दुर्गम गाउँहरूमा वायरलेस टेक्नोलोजीलाई प्रयोग गरेर इन्टरनेट पुर्यायो। त्यो समाज सेवाको लागि पुर्याएको हो। इन्टरनेट सेवाको विस्तार गरेर मैले पैसा कमाउने भनेर पुर्याएको होइन। त्यो चाहिँ एउटा समाज सेवाको काम हो। गाउँलेहरूलाई किन पुर्याएको भन्दाखेरि गाउँलेहरूले कम्युनिकेसनको लागि दुःख पाएको थियो। अहिले त जतासुकै मोबाइलहरू गएको छ, मोबाइलबाट इन्टरनेट पनि चल्छ, जहाँ गए पनि धेरै ठाउँमा चल्छ। तर उति बेला मोबाइल टेलिफोन भन्ने कुरो गाउँघरमा थिएन र इन्टरनेट भन्ने त सुनेको पनि थिएन। त्यसैले त्यति बेला जुन समयमा धेरै दुःख थियो मानिसहरूलाई कि कम्युनिकेसन गर्नको लागि त्यो इन्टरनेट लागेको हो। अब दोस्रो कुरा भन्छु, राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। त्यो संस्था पनि हेर्दाखेरि सुन्दाखेरि त्यसमा चाहिँ रिसर्च इनोभेसन गर्ने हो, तर के को लागि रिसर्च इनोभेसन गर्ने भन्दाखेरि त्यो पनि समाज सेवाको लागि, समाज सेवाको लागि हो रिसर्च इनोभेसन गर्ने, गराउने। र त्यो राष्ट्रिय आविष्कार केन्द्रको नाम सम्झनु भाइ बहिनीहरूले, किनभने त्यो राष्ट्रिय आविष्कार केन्द्रमा भोलि तिमीहरू पनि आएर रिसर्च गर्न, इनोभेसन गर्न पाउँछ। त्यसको लागि आइडिया लिएर आउनुपर्छ भाइ बहिनीहरू। विद्यार्थीले पनि पाउँछ, चाहे स्कुल पढ्ने विद्यार्थी होस्, चाहे चाहिँ क्याम्पस पढ्ने विद्यार्थी होस्, चाहे क्याम्पस पनि नपढेको, स्कुल पनि नपढेको, तर कुनै नयाँ कुराहरू बनाउन सिप भएको मान्छे होस्, त्यस्तो मान्छे आएर पनि त्यहाँ चाहिँ रिसर्च गर्न, इनोभेसन गर्न पाउँछ। त्यो किन खोलेको हो भने त्यो पनि दुःख पाएकाहरूलाई सेवा गर्नको लागि खोलेको। कस्तो दुःख पाएकोहरू भन्दाखेरि विद्यार्थीहरू, युवाहरू, जसलाई कुनै चिजको रिसर्च इनोभेसन गर्ने, इन्भेन्सन गर्ने आइडिया आएको छ, तर कहाँ गएर गर्ने थाहा छैन, कसैले मद्दत गर्दैन। यसरी नेपालको प्रतिभाहरूको सेवा गर्नको लागि त्यो राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। नेपालमा प्रतिभाहरूले धेरै दुःख पाएको छ। प्रतिभाहरूले धेरै दुःख पाएको हुनाले के हुन्छ, प्रतिभाहरूको पलायन भइरहेछ। विदेशमा गयो भन्छौँ हामी, किन गयो? अब देशमा केही गर्ने वातावरण छैन गयो। त्यस्ता किसिमका प्रतिभाहरू जसको चाहिँ राम्रो आइडिया छ, केही गर्न चाहन्छ नेपालमै बसेर, तर उसले दुःख पाएको छ, कसैले मद्दत गर्दैन उसलाई, न त सरकारले मद्दत गर्छ न त समाजले मद्दत गर्छ। त्यस्ता व्यक्तिहरूलाई सेवा गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। भाइ बहिनीहरू पनि भोलि पढ्दै जाऊ, अहिले कोसिस गरेर पढ, ठिक छ, अहिले नै आऊ भनेको छैन, आयो भने आइडिया आयो भने अहिले आयो भने हुन्छ। तर त्यस्ता प्रतिभा भएकाहरूलाई सेवा गर्नको लागि, प्रतिभा भएर दुःख पाएकाहरूलाई सेवा गर्नको लागि खोलेको हो राष्ट्रिय आविष्कार केन्द्र। र अहिले अर्को एउटा अभियान लिएर यहाँ आएको हो। आज चाहिँ यो आएको बेलामा राष्ट्रिय आविष्कार केन्द्रको जानकारी दिएको हो भाइ बहिनीहरूलाई। अहिले आएको कारण चाहिँ के हो त भन्दाखेरि म एउटा किताब बेच्दै हिँडेको छु र यो किताब मेरो हातमा छ। भाइ बहिनीहरूको बाबुआमाले पनि, कसै कसैको बाबुआमाले घरमा किनेर पनि राख्यो होला, घरमा देखेको पनि हुनसक्छ। यो किताब महाबिर पुन भन्ने किताब, मेरो फोटो भएको किताब, यो बेच्दै बेच्दै हिँड आएको छु। आज हामी पश्चिम महाकालीबाट यहाँसम्म किताब बेच्दै आउँदाखेरि 325 दिन पुगिसक्यो।
40वटा जिल्लामा किताब बेच्यो, 9.5 करोड रुपियाँ जति पैसा जम्मा गरिसक्यो यो किताब बेचेर। अब पैसा त जम्मा भयो। यो पैसा के को लागि? समाज सेवाको लागि। यो पैसा कमाएर मैले घर बनाउनको लागि होइन, मैले व्यापार गर्नको लागि होइन, यो चाहिँ समाज सेवाको लागि यो किताब बेचिरहेको छु, किनभने म समाज सेवा गर्ने मान्छे हो। अब यो समाज सेवा कसको लागि गर्ने भन्ने कुरा बुझ राम्रोसँग। यो समाज सेवा किताब बेचेर आएको पैसाले गर्ने समाज सेवा किसानहरूको लागि हो। किसानहरूले पनि दुःख पाएको छ नेपालमा। कसरी दुःख पाएको छ? पहिला कुरा, नेपालको 80-85% किसानहरू गरिब छन्। थोरै जग्गामा, केही जग्गामा खेती गरेर आफ्नो जीविका चलाइरहेका छन् र खेती गर्छन्। खेती गर्नको लागि दुःख छ, किनभने खेती गर्नको लागि राम्रो उचित एउटा औजार भएन भने परिश्रम धेरै लाग्छ, राम्रो औजार भयो भने परिश्रम कम लाग्छ। त्यसैले किसानहरूलाई खेती गर्नको लागि सजिलो राम्रो औजार, सस्तो बलियो औजार बनाएर उनीहरूलाई जो दुःख छ त्यो अलिक कम गर्नको लागि, उनीहरूको सेवा गर्नको लागि यो किताब बेचेर पैसा जम्मा गरेको। यो कुरा भाइ बहिनीहरूले बुझ। यो किताब बेचेर आएको पैसाले किसानहरूलाई औजार बनाएर उनीहरूलाई उपलब्ध गराउँछ, सस्तो बलियो राम्रो। अब औजार बनाउनलाई त कारखाना चाहियो, त्यसै घरमा बन्दैन। औजार बनाउनको लागि चाहिने जो कारखाना छ वीरगञ्जमा छ, र वीरगञ्जमा नयाँ कारखाना खोलेको होइन, त्यो कारखाना पुरानो कारखाना हो, नेपाल सरकारको कारखाना हो फेरि। तर नेपाल सरकारले चलाउन नसकेर 30 वर्षदेखि बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गर्यो अनि नयाँ मसिनहरू पनि किन्यो र अहिले चलाएको छ र औजारहरू बनाउँदैछ। एकदम कारखाना चाहिँ चलिरहेको छ। कारखाना चलाएर चाहिँ हामीले फेरि पैसा कमाउनको लागि त्यो कारखाना चलाएको होइन, किनभने कारखाना चलाउनेहरूले कारखाना चलाएर विभिन्न चिजहरू बनाएर बेचेर पैसा कमाउने उद्देश्य हुन्छ। तर यो कारखाना चलाउनुको उद्देश्य हामीले पैसा कमाउन होइन, किसानहरूलाई केही भए पनि ठुलो ठुलो सहयोग गर्न नसके पनि केही सहयोग होस् भन्ने उद्देश्यले औजार बनाउन खोजेको हो। यो हो अहिलेको अभियान। भाइ बहिनीहरूले यो कुरा बुझ्यो। कारखाना चलाउनुको लागि पनि साइन्स एन्ड टेक्नोलोजी चाहिँ प्रयोग हुनै पर्छ। त्यसैले त्यो कारखानामा पनि साइन्स एन्ड टेक्नोलोजी प्रयोग गरेर कारखाना चलाएर किसानहरूको सेवा गर्ने, साइन्स एन्ड टेक्नोलोजी प्रयोग गरेर अनि समाज सेवा गर्ने भन्ने मान्छे महाबिर पुन म हो। अब बुझ्यो कुरा सबैले? उद्देश्य बुझ्यो। अब रह्यो, अब झन् अझै ध्यान दिएर सुन, त्यहाँ अझै त्योभन्दा राम्रो कुरा गर्छु, त्योभन्दा काम लाग्ने कुरा गर्छु। किनभने भोलि पर्सि भाइ बहिनीहरू त्यो कारखानामा बनेको औजार नचलाउन पनि सक्छ। तिमीहरूले पढेर अर्कै कतै कतै ठुलो ठुलो केही जागिर खाएर कतै जान पनि सक्छ। हामीले कारखानामा चलाएको, कारखानामा बनाएको औजार प्रयोग नगर्न पनि सक्छ। अब त्योभन्दा तिमीहरूलाई जहाँ गए पनि काम लाग्ने कुरा भन्छु म यहाँ। जहाँ गए पनि काम लाग्ने, जे गरे पनि काम लाग्ने, बाँचुन्जेल काम लाग्ने कुरा चाहिँ म भन्छु, सुन, एकदम महत्त्वपूर्ण कुरा। त्यो कुरा यो किताबभित्र लेखेको छ। यो किताबभित्र त्यो कुरा लेखेको छ। मैले भने अटोबायोग्राफी हो। अटोबायोग्राफी पढेर कसरी फाइदा छ?
मानिसहरूलाई अलिकति छक्कै पर्छ। मेरो अटोबायोग्राफी पढेर हामीलाई कस्तो कसरी काम लाग्न सक्छ भनेर कसैले मनमा नै सोचिसक्यो होला। यो किताबभित्र मैले के लेखेको छु भन्दाखेरि मेरो बाल्यकालदेखि अहिलेसम्म गरेका विभिन्न किसिमका सङ्घर्षका कुराहरू, स्ट्रगलका कुराहरू लेखेको छु। स्ट्रगल गर्नु पर्छ भन्ने कुरा मैले यसमा लेखेको छु। तर स्ट्रगल भन्ने कुरा सबैले गर्नै पर्छ। भाइ बहिनीहरूलाई अहिले थाहा छैन होला, त्यो साना सानाहरूलाई, अब ठुलोलाई पनि अहिले थाहा छैन कि जीवनमा स्ट्रगल गर्नै पर्छ बाँच्नको लागि। के को लागि स्ट्रगल गर्ने? बाँच्नको लागि। किनभने स्ट्रगल गरिएन भने जीवन बाँच्न गाह्रो छ अहिलेको संसारमा। स्ट्रगल पैसा कमाउनुको लागि गर्नुपर्ने हुन्छ। सबैले भाइ बहिनीहरूले अहिले भाइ बहिनीहरूको लागि तिमीहरूको बाबुआमाले स्ट्रगल गरिरहेछ। बाबुआमाले पढाइ कहाँ कहाँ के के गरेर पैसा कमाएर तिमीहरूलाई यहाँ स्कुल पढाएर, राम्रो राम्रो कपडा लगाएर स्कुल पठाएर, खाजा खुवाएर अनि स्ट्रगल गरेको बाबुआमाले हो। भाइ बहिनीहरूले अहिले स्ट्रगल गर्नु परेको छैन। तर जब तिमीहरू पढ्दै पढ्दै गएर पढाइ सिद्धिन्छ, पढाइ सिद्धिएको भोलिपल्टदेखि स्ट्रगल गर्नु सुरु गर्नुहुन्छ, किनभने आफैले कमाउनु पर्छ। त्यसैले भाइ बहिनीहरूलाई स्ट्रगल गर्नुपर्छ। स्ट्रगल कसरी गर्ने भन्ने कुरा सिकाउनुको लागि मैले मेरो अटोबायोग्राफी लेखेको हो र मैले सङ्घर्ष गरेको उदाहरणहरू, इक्जाम्पलहरू त्यहाँ दिएको छु। मैले जिन्दगीमा कस्तो कस्तो स्ट्रगल गरेँ, पढ्नको लागि कस्तो स्ट्रगल गरेँ, त्यो कुरा मैले लेखेको छु। अनि म अमेरिका पढ्न गएको थिएँ। अमेरिका पढ्न जानको लागि कस्तो स्ट्रगल गर्नु पर्यो, अनि पढेँ, पढेर नेपाल फर्किएर समाज सेवामा लागेँ, सोसियल वर्कमा। सोसियल वर्क गर्दाखेरि धेरै किसिमको सोसियल वर्क गर्दाखेरि कस्तो कस्तो स्ट्रगल गर्नु पर्यो र त्यो स्ट्रगललाई मैले कसरी चाहिँ सफल पारेँ भन्ने कुराहरू भाइ बहिनीहरूलाई चाहिँ एउटा प्रेरणा दिनको लागि, इन्सपायर गर्नको लागि, इन्करेज गर्नको लागि मैले यो किताब भाइ बहिनीहरूको लागि, विद्यार्थीहरूको लागि लेखेको हो। यो ठुलो मान्छेहरूको लागि लेखेको होइन, ठुलो ठुलो विद्वानहरूको, धेरै पढेको मान्छेहरूको लागि लेखेको होइन यो किताब। यो किताब चाहिँ भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको लागि, स्कुल पढ्ने, क्याम्पस पढ्ने, पढिसकेका युवाहरूको लागि लेखेको हो। र यो किताब पढेर स्ट्रगल गर्ने, सङ्घर्ष गर्ने एउटा तरिका सिकुन् भनेर इन्सपायर गर्नको लागि मैले यो किताब लेखेको हो भाइ बहिनीहरूको लागि। अब किन भन्दाखेरि मैले यो किन लेखेको हो भन्दाखेरि स्कुलमा, कलेजमा स्ट्रगल कसरी गर्नुपर्छ भनेर पढाइ हुँदैन, कहीँ पनि पढाइ हुँदैन। चाहे नेपालको स्कुल होस्, चाहे चाहिँ विदेशको स्कुल होस्, क्लासमा स्ट्रगल गर्न सिकाउँदैन, कसैले पढाउँदैन, त्यसको कोर्सै हुँदैन। त्यस कारणले भाइ बहिनीहरूलाई अलिकति प्रेरणा दिने, मेरो आफ्नो अनुभवको आधारमा प्रेरणा दिनको लागि, इन्सपायर गर्नको लागि, इन्करेज गर्नको लागि र जीवनमा जस्तो सुकै समस्याहरू आए पनि, जस्तो सुकै दुःखहरू भोग्न परे पनि सङ्घर्ष गरेर हरेस नखानु, हरेस खानुहुन्न, प्रयास गर्नुपर्छ, दिमाग लगाउनुपर्छ भनेर एउटा प्रेरणा दिनको लागि मैले यो किताब लेखेको हो। त्यस कारणले भाइ बहिनीहरूले यो किताब पढ्यो भने फाइदा छ। फेरि किनिहाल भनेर भन्दाखेरि ए आफ्नो किताब बेच्नलाई यसले यसो भन्यो भन्ला होइन, किताब बेच्ने मात्रै कुरा होइन। र स्कुलमा सरहरू, म्याडमहरूले पनि, शिक्षक शिक्षिका साथीहरूले पनि किताब किनेर पढेर यसमा भएका कुराहरू बेला बेलामा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सुनाइदिनु होला भन्ने अनुरोध गर्छु।
स्कुलको लाइब्रेरी छ, पक्कै पनि लाइब्रेरीमा पनि यो किताब राखेर लाइब्रेरीमा गएर यो किताब किनेर पढ भनेर शिक्षक शिक्षिका साथीहरूले विद्यार्थीहरूलाई अलिकति इन्करेज गरिदिनु होला। अनि विद्यार्थीहरूले आफैले यो किताब किनेर पढ्न चाहनेहरूले किताब किनेर पढ्नको लागि आज थाहा छैन, पैसा ल्याएको छ कि छैन, सूचना भएको भए ल्यायो होला। र आज पैसा नल्याएको छ तर किताब किन्न मन लाग्यो भने बेलुका घरमा गएर आमा बाबासँग सल्लाह गर्ने, आमा बाबालाई अनुरोध गर्ने कि एउटा किताब आएको छ, महाबिर पुन सरको किताब आएको छ, महाबिर पुन सरले यो किताब बेचेर वीरगन्जको कृषि औजार कारखाना चलाउँदै हुनुहुन्छ र यो किताब पढेर हामी जस्तो विद्यार्थीहरूको लागि चाहिँ इन्सपायर गर्न लेख्नु भएको हो भनेर बाबुआमालाई भन्दाखेरि बाबुआमाले पत्याएर पैसा दिनुभयो भने यहाँ चाहिँ विद्यालयमा सरहरूलाई नाम लेखाउनु, सर म्याडमहरूले पनि किताब किन्न चाहने विद्यार्थीहरूको क्लासमा नाम सङ्कलन गरेर अनि हामीलाई सम्पर्क गर्नुहोला। हामी 3-4 दिनसम्म, 2-3 दिनसम्म अब यो धरान बजारमै हुन्छौँ। टाढा गयो भने सुनसरी के अरे यिनीहरू के अरे इटहरीसम्म जान्छ, त्यही हो। त्यस कारणले किताब किन्न चाहनेले बाबुआमालाई भन्नु, बाबुआमाले मलाई चिनेको पनि हुनसक्छ। यसरी यो किताबको बारेमा यही हो। र म अर्को कुरा के पनि भन्न चाहन्छु भने अन्तमा भाइ बहिनीहरू सबैले मेरो बारेमा अझै कुरा पढ्न जान्न चाहने हो भने युट्युबमा गएर महाबिर पुन भन्ने सर्च गरेर हेर्नु। मैले गरेका कामहरूको भिडियोहरू धेरै पत्रकारहरूले चाहिँ भिडियो बनाएर युट्युबमा हालेका छन्। राष्ट्रिय आविष्कार केन्द्र कस्तो छ भन्ने कुरा पनि युट्युबमै हालेका छन्। वीरगन्जको कृषि औजार कारखाना कस्तो छ, कसरी काम भइरहेछ, के के गरिरहेको छ भन्ने कुराहरू पनि युट्युबमै छ। त्योभन्दा अगाडि मैले गाउँ गाउँमा इन्टरनेट कसरी पुऱ्याएँ, कहाँ कहाँ कस्तो ठाउँमा पुऱ्याएको रहेछु, के गरेको रहेछ भन्ने कुराहरूको भिडियो पनि युट्युबमै छ। त्यस कारणले युट्युब हेरेर त्यो कुरा पनि भाइ बहिनीहरूले सिक्नु सक्छ। ल, युट्युब हेर्न कसैलाई सिकाउनु पर्दैन। र विद्यार्थीहरूको लागि अन्तमा विद्यार्थीहरूको लागि चाहिँ यो किताबको मूल्य 700 रुपियाँ छ, अरूको लागि 750 रुपियाँ हो। मानिसहरूले अलिकति कम्प्लेन के गर्छन् भने किताब महँगो भयो भन्छन्, तर यो जस्तो किताब, यस्तो उद्देश्य भएको किताब, यस्तो उद्देश्य भएको किताब, किताब बेचेर सरकारको कारखाना चलाएर औजार बनाएर किसानहरूलाई सेवा गर्ने भन्ने किताब संसारमा एउटा पनि छैन। त्यस कारणले अलिकति महँगो गर्नु परेको हो। ल, माफ गर्नुहोला।
Thank you very much, honorable guests, scientists, social activists, researchers, Dr. Mahabir Pun sir, for your valuable, valuable words to the Depot School family. He has given us the keys. Now we have to take that key and we have to open the Pandora box, and we have to know how to actually struggle in our life. Success is no accident. Living a great life will not come by luck or chance. It won't fall from the sky. There is no magic wand. There is no quick fix. If you commit to do the things What our distinguished guest, scientist Dr. Mahabir Pun experienced in his life. If we go through this book, definitely you will lead a life of success and happiness. He has given that magic wand
यहाँ मैले पनि लिइहाल्नु पर्यो, एउटा फोटो खिचिदिनुहोस् ल।
that we have to utilize for our successful and happy life.
अनि यहाँ हजुर चाहिँ गइहाल्नुहुन्छ
Today he is present here and
यहाँ भनेर कि
to bring him here,
हजुरलाई धेरै धेरै धन्यवाद। हजुर त यहाँ हाम्रो देशको गहना नै हुनुहुन्छ।
Swatantra Nagarik Samaj Dharan has played a very important role.
हस् त है।
So I would like to thank Nagarik Swatantra Nagarik Samaj President Mr. Samir Tamang sir. Similarly, I would like to thank other members, Mr. Satya Ghale, Gyan Chamling, and Patron Advisor Kundan Shrestha Dai. Similarly, I would like to thank social worker Asmita Rai and Purna Limbu for their valuable support to bring him here at our school. So now, I would like to all our teaching staff and non-teaching staff to buy one book so that number will be very high, not very high, but there will be good number of books will be bought by our teachers and staff. And he has already mentioned the money raised from selling these books goes to run agricultural, manufacturing or innovating center, and produced product will directly go to the Nepalese farmer, and definitely food production will be high, which is very, very important for our country, for our life. So now that
र आज भनेको मेन उद्देश्य तपाईँले जसरी अघि डाक्टर महाबिर पुन सरले भन्नुभयो, यो किताब बेच्ने मात्रै होइन ठुलो उद्देश्य, यो भनेको कृषि औजार कारखाना जुन वीरगन्जमा छ त्यो अलरेडी सञ्चालनमा आइसकेको छ। यसरी किताब बेचेर 9-10 करोड अलरेडी उठेर पनि सञ्चालनमा आइसकेको छ। र त्यसको त्यहाँ चाहिँ हाम्रो तपाईँहरूको नेपालको कुना कुना हाम्रो रिमोट एरियाको भिलेजहरूमा गाउँहरूमा किसान दाजुभाइले त्यसको लाभ पनि लिइरहेछ। त औजार बनेर त्यहाँ सबै पुगेको पनि सकेको छ। तपाईँहरूको यो सहयोगले पक्कै पनि त्यहाँ हुनेछ। र मैले चाहिँ छोटकरीमा के भन्न चाहेँ भने लास्टमा स्पेसली हाम्रो 8, 9, 10 स्टुडेन्टको if you have any question in your mind related to science and technology yeah any innovation, तपाईँहरूको एनी क्वेसन छ भने इन्टरेक्सन हाम्रो डक्टर महाबिर पुन सरलाई तपाईँ राख्न सक्नुहुन्छ। हामीसँग टाइम छ, we have enough time. If any of you want to ask any question to our Doctor Mahabir Pun, you can ask anyone. And thank you so much यति बेलासम्म तपाईँहरू उभिएर बसिदिनु भयो। र तपाईँहरूको पनि आफन्त छिमेकीमा यो if you have any idea, तपाईँहरूले पनि केही बनाउनु इच्छुक हुनुहुन्छ, if you have any idea you can contact us. तपाईँहरू वीरगन्जमा रहेको कृषि औजार कारखानामा जान सक्नुहुन्छ। त्यहाँ तपाईँहरूको आफन्त कोही केही कसो छ, पढेको धेरै पढेको पनि चाहिँदैन, जति तर सिप चाहिँ हुनुपर्छ। सिप छ भने तपाईँहरूले कसै त्यसको टोल छिमेकमा तपाईँको मान्छे छ भने उहाँलाई पठाउनुहोस्।
कृषिमा किसान दाजुभाइलाई सानो सानो औजार बनाउने जोसँग आइडिया छ, खन्ने, जोत्ने, धान काट्ने होस् कि मकै काट्ने होस्, ग्रेडिङ गर्ने होस्, त्यस्तो कोही आइडिया भएको मान्छे छ भने बस्ने सस्ने सबै त्यहाँ जाने, त्यहाँ सबै आइडियाले काम गर्ने, त्यसको लागि इनाम पनि छ त्यहाँ, धेरै कुराहरू छ। अब म धेरै कुरा यहाँ गर्नु चाहेन, but I want to just with the permission of Principal Sir, Rajkumar Rai sir, respected Principal Sir, if you have any queries, please, I want, especially from the senior, like 8, 9, 10 class, you have any question to our respected scientist, Dr. Mahabir Pun, please ask that. Thanks a lot.
Thank you very much, Mr. Satya Gurung sir, for your valuable words. And he has requested any student who have any queries about any matters, you can come forward and you can interact with Dr. Mahabir Pun sir. So feel free, don't hesitate. If you have any query which is haunting you, but you have not been able to talk to your teachers, you can come forward and you can just interact with him. That will be very, very meaningful, and maybe your problem will be solved. So please do not hesitate, do not feel shy, and you can come forward. Especially senior student also or junior also, if you have any query, any doubt, any question, you can, or any problem, you can come forward and interact with Dr. Saab, because it is the opportunity that you must grab it. Thank you. Now, I would like to request our teachers to come here one by one and to take your book. Our teacher first. Now, you can come forward and take book from Dr. Saab one by one, and we will take the payments here together. Dear student, you can sit comfortably, but you will not move from here. If you want to sit or you can stand up, it is up to you. But you will not walk, you will not move from there. You can sit or you can stand up here. And after teacher, we will call you here after teacher. So you have to stand or sit here patiently.
The students do not move from there, do not play there also. All of you, live in a proper place, in a proper way. Juniors, keep quiet there.
Rest of the teachers, please try to come and join the line. You are honored here. Please, our teachers, try to join the line. Thank you. Our teachers from here, I would like to request to that. Please try to come and join the line. The teachers who haven't got the books should come here. Teachers from all levels are requested to be here. Similarly, at the same time, I would like to request our agri group, agri staff of Diplo, our teacher, our Sudhir sir, please move ahead. Our Anjali is already here. So from here, I would like to request them, please try to come ahead.
Now, I would like to request concerned class teacher to come to the stage along with the student who have brought money for
This book. So we will start from class 2A. Class 2A, class teacher, if you have any student with money to buy books, you are requested to come to the stage.